थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मलद्वारा प्रायोजन गरिएको हेलो किसान सारांशमा म नारायणी थापाको तर्फबाट। किसान तथा आम दर्शक महानुभावहरूले आफ्नो समस्या जिज्ञासालाई प्रत्यक्ष रूपमा कृषि विज्ञहरूसँग टेलिफोन मार्फत राख्नु भएको महत्त्वपूर्ण संवादहरूको सारांश लिएर आजको यो शनिबार पनि म उपस्थित भइसकेकी छु। र यदि तपाईँ हेलो किसानको कुनै पनि श्रृङ्खला अथवा कुनै पनि विषयमा हाम्रा अतिथिहरूले दिनुभएको सल्लाह सुझावलाई हेर्न चाहनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउन नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। अत्याधिक रूपमा कृषकहरूले रुचाइनु भएको बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी तपाई हाम्रो समस्या तथा जिज्ञासाको समाधानका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो। विशेष गोलभेडा तथा बेमौसमी तरकारी खेतीको विषयमा उहाँसँग निकै महत्त्वपूर्ण कुराकानीहरू भएको थियो। त्यसै क्रममा हामीलाई एक किसान मित्रले फोन गरेर गोलभेडा खेती गर्न के कसरी तयार गर्नुपर्ने भन्ने जिज्ञासा राख्नु भएको थियो, जसमा हाम्रो विज्ञको सल्लाह रहेको थियो।
एउटा डाँठ खोक्रो हुने रोग है, एउटा चाहिँ डडुवा है।
हजुर।
डडुवा चाहिँ पातमा लाग्छ, डाँठमा त्यो निको गर्न सकिन्छ, तर फेद कोही रोग निको गर्न गाह्रो हुन्छ, जीवाणु माटोमा बस्ने जीवाणुले गर्छ। त्यसकारण तपाईँको बिरुवा रोप्नुभन्दा पहिले खाडल खन्नुहुन्छ कि खोल्चो खन्नुहुन्छ कि गाई भैँसी मल, कुखुरा मल, जे जे मल सिफारिस गरेर जम्मै हाल्नुहोस्। हालेपछि मल र माटो मिसाउनुहोस्। त्यसपछि तपाईँ चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिँ कि त ब्याक्टेरिया कि त ट्राइकोडर्मा, बुझ्नुभयो है।
हजुर हजुर
ट्राइकोडर्मा लिनुहुन्छ भने 20 ग्राम 1 लिटर पानीमा 20 ग्राम सक्खर मिसाएर त्यो खोल्चोमा भिजाइदिनुहोस्, अथवा ब्याक्टेरिया गर्नु चाहिँ 5 ml 1 litre पानीमा हालेर भिज्नुहोस्, अनि मात्र 4-5 दिनपछि बिरुवा रोप्नुहोस् है।
हजुर हजुर
त्यसो गर्नु भने तपाईँको पछि फेद कुहिने, डाँठ कुहिने, यो चाहिँ के अरे यो चाहिँ जरा कुहिने रोग चाहिँ आउँदैन। अहिलेको समस्या भनौँ, जस जुन जुन कृषकले चाहिँ त मैले यो हाल्नु भनेको थिएँ, हाल्नुभएको छ, उहाँको यो समस्या छैन, हाल्न भुल्नुभयो कृषकको चाहिँ यो समस्या आएको छ।
हजुर
त्यस कारण तपाईँले कुरा बुझ्नु भइहाल्यो। ट्राइकोडर्मा र ब्याक्टेरिया जुन पाइन्छ बजारमा त्यो चाहिँ रोप्नुभन्दा अगाडि खाडल खन्दाखेरि, खोल्चो खन्दाखेरि गाई भैँसीको मलमा मिसाएर छर्नु। डोज कति हाल्नु? 20 ग्राम 1 लिटर पानीमा चाहिँ ट्राइकोडर्मा भयो, ट्राइकोडर्मा नभए ब्याक्टेरिया भयो भने 5 ml 1 litre पानीमा मिसाएर हाल्नुहोस्। यति हाल्यो सेफ भयो, तपाईँ चाहिँ धोका पाउनु राम्रो हुन्छ। अहिले रोपेको गोलभेडा तपाईँको असोज, अहिले रोपेको गोलभेडा असोज कार्तिकमा निस्किन्छ, दसैँ तिहारमा भाउ राम्रो हुन्छ, राम्रो मौसम छ है।
हजुर। अब नै छ।
अनि जात गर्दाखेरि तपाईँले के गर्नुहुन्छ, जात चाहिँ सबभन्दा राम्रो चाहिँ डक्टर 3 गर्नुहोस्। बजारमा चाहिँ दसैँ तिहारमा एकदम रुचाउँछन्, एकदम महँगो भाउमा बिक्छ डक्टर 3 है।
हजुर हजुर।
हेलो किसानको मुख्य उद्देश्य नै किसानहरूको समस्या तथा जिज्ञासालाई प्रत्यक्ष विज्ञहरूसँग जोडेर समाधानको उपाय खोज्नु नै हो। किसान मित्रहरूको फोन लिने क्रममा एक किसान मित्रले गोलभेडामा लाग्ने रोगको बारेमा जिज्ञासा तथा समाधानको उपाय सोध्नु भएको थियो। उक्त जिज्ञासामा हाम्रो विज्ञ भन्नुहुन्छ,
डाक्टर साहब, मेरो इलाम हो। म टमाटर खेती गरिरहेको छु अहिले टनेलमा।
हजुर हजुर।
6-7वटा चाहिँ टनेल लगाएर गइरहेको छु। अहिले मेरो फल्न पनि सुरु गरिसकेको छ टमाटर। अनि अहिले पछिल्लो अवस्थामा चाहिँ डाक्टर साहब यो टमाटरमा चाहिँ अलिक कालो दाग अनि त्यो दाना पनि कालो कालो त्यस्तो भइरहेछ। अनि यो के कारणले गर्दा यस्तो भयो होला भनेर नि सर।
फलको दायाँ, फलको भेट्नतर्फ कालो छ कि बिचमा छ कि पछाडिपट्टि छ कालो?
त्यो डाँठले सबै नै कालो भइरहेछ, कुनै कुनैमा त्यो सबैमा छैन कि डाक्टर साहब, बिच बिचमा एउटा एउटामा कालो कालो भएको छ। अनि त्यहाँ व्हाइट फ्लाई त्यो सेतो मसिनो के अरे त्यो भुसुना जस्तो झिँगा त्यो छ डाक्टर साहब।
ल ठिक छ,
अनि दाना चाहिँ त्यतिकै कालो भएर त्यो ओइलाउँदै झर्दैछ क्या।
ल सुन्नुहोस् यहाँ। पहिले एक नम्बरमा तपाईँको डडुवा हुनसक्छ है, नहेरिकन म 100% भन्दैन, डडुवा लेट ब्लाइट हुनसक्छ, त्यसलाई हामी डडुवा भन्छौँ है।
हजुर हजुर
डडुवा हुन कारण चाहिँ तपाईँको टनलभित्र धेरै चिसो भयो, धेरै पानी पऱ्यो, धेरै माटो हिलो भयो, बर्खा पानीले भेट्यो है।
र ल ठिक छ, ल ल ठिक छ।
होइन डाक्टर साहब, त्यो भएको छैन, टनलमा छ, त्यसरी भेटेको छैन। म थोपासितैबाट गइरहेको छु।
त्यति पनि बाक्लो भयो भने त्यस्तो हुन्छ, बोट बाक्लो भयो भने त्यस्तो हुन्छ। त्यसै बाहेक चाहिँ तपाईँको चाहिँ नि यो गाई भैँसीको मल कम हाल्यो तर युरिया धेरै हाल्यो भने त्यस्तो हुन्छ। विभिन्न कारणबाट डढो लाग्न सक्छ। डढो लागेको फल छ नि, कालो भएको फल छ नि, मेरो विचारमा टिपेर त्यहाँदेखि तपाईँले फालिदिनुहोस्।
हजुर
जहाँ पनि नफाल्नु, एउटा झोलामा बोरामा हालेर मुख बन्द गरेर राख्नुहोस्।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ पात पनि कुनै कालो गर्छ त्यो पनि काट्नुहोस्, त्यो पनि झोलामा राखेर प्लास्टिकहरूभित्र बोरामा बाँधेर राख्नुहोस्, केही पनि बिग्रिन्न।
हजुर
त्यसपछि तपाईँको डढोको लागि चाहिँ तपाईँ अर्ग्यानिक गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको ब्याक्टी भाइब अथवा ट्राइकोडर्मा हाल्नुहोस्।
हजुर
होइन, म केमिकल गर्छु, म चाहिँ तपाईँको त्यसो रिस्क लिन चाहन्न भने ट्राइकोडर्मा र ब्याक्टेरिया हालेपछि कमसेकम तपाईँको त्यसले काम गर्न 7-8 दिन 9 दिन लाग्छ। 7-8 दिन 9 दिनसम्म तपाईँको बोडीमा सफा भइसक्नु पनि सक्छ। त्यस्तो अवस्थामा तपाईँले केमिकल जानुपर्ने हुन्छ है।
हजुर।
केमिकल जाने हो भने तपाईँको चाहिँ सबभन्दा नार्को ब्याट भन्ने नाम सुन्नु होला, नार्को ब्याट है, एकदम नार्को ब्याट है, यो चाहिँ एकदम पपुलर हो, यसले डढो मार्छ।
नार्को भाइब।
नार्को ब्याट 2 ग्राम, सुपर डल्फिन 2 ग्राम 1 लिटर पानीमा मिसाएर हाल्नुभयो भने त्यो औषधि हाल्दा यो विषादी हाल्दाखेरि बेलुका 4 बजेपछि
हजुर। हेलो।
उहुँ,
4 बजी 6 बजीसम्म हाल्नु, तपाईँको समस्या चाहिँ पर्दैन है।
उहुँ,
अनि हालेको 6-7 दिन फेरि दोहोर्नुहोस्, अनि तपाईँको यो रोग आउन सक्दैन, त्यस कारण नआउन सक्छ। त्यस कारण यो डढो हुनसक्छ, डढो भएको हुनाले तपाईँ यो विषादी हाल्नुहोस्। अर्ग्यानिक गर्ने ट्राइकोडर्मा र ब्याक्टेरिया र विषादी गर्ने नार्को ब्याट है, नाम नार्को ब्याट प्लस सुपर डल्फिन मिसाएर हाल्नु भने यो डढोको लागि चाहिँ त्यो पाकेट खोल्दा खोल्दै डढो आदि रोगको निको भइसकेको हुन्छ, डढाइहाल्छ डढोको जीवाणु है।
उहुँ,
हामीसँग अर्का अतिथि हुनुहुन्थ्यो पशु प्रजनन महाशाखाका मुख्य वैज्ञानिक यमुना कुमार श्रेष्ठ। हामीले उहाँसँग पशु प्रजनन तथा पशुपालन सम्बन्धी कुराकानी गरेका थियौँ। पशु प्रजनन महाशाखाले के कस्ता कार्यहरू गर्ने रहेछन् त भन्ने हाम्रो जिज्ञासामा उहाँको जवाफ हेरौँ।
हाम्रो यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हाम्रो खुमलटारमा राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान छ।
उहुँ,
त्यसको मातहतमा हामीसँग धेरै महाशाखाहरू छन्।
हजुर।
त्यसमध्येको पशु प्रजनन महाशाखा एउटा महाशाखा हो।
उहुँ,
यसमा खास गरी के छ हजुरको भनेदेखि पशुहरू जुन हाम्रो चाहिँ नि पाइन्छ नेपालमा पाइने पशुहरूको अनुवांशिकी स्रोतको पहिचान गर्ने र त्यसको संरक्षणको साथै उपयोग गर्ने त्यसमा काम गरिरहेका छौँ।
उहुँ, उहुँ,
अब यसमा के छ भनेदेखि चाहिँ विभिन्न जातका पशुहरूको पहिचान गर्ने, जस्तै तपाईँको चाहिँ भैँसीमा जाउँ भनेदेखि तपाईँको लिमे, पारकोटे, गद्दी भन्नेको हामीले पहिचान गरेको छौँ।
उहुँ, उहुँ,
त्यसलाई चाहिँ मोलिकुलर लेभलमा समेत हाम्रो चाहिँ पहिचान भएको छ।
उहुँ,
खास गरी लिमे भैँसी चाहिँ हाम्रो खास गरी मध्य पहाडी भेगको
उहुँ, उहुँ,
तनहुँ, लमजुङ, गोर्खा, कास्की, धौलागिरी अञ्चलका जिल्लाहरू यस्तोमा चाहिँ बढी फोकस भएको पाइन्छ।
उहुँ,
र यो लिमे र पारकोटे भैँसी चाहिँ अब यसको चाहिँ खास गरी त्यसको चारित्रीकरण हेर्दाखेरि कस्तो खालको देखिन्छ, यसको मोलिकुलर टाइपमा चाहिँ कस्तो किसिमको चाहिँ छ भने सबै चाहिँ हाम्रो चारित्रीकरण गर्ने कामहरू भइराखेको छ।
उहुँ,
जस्तै हजुरको अब लिमे भैँसीमा जाने भनेदेखि त्यसको चाहिँ सिङ हँसियाको आकारको हुने, त्यसको त्यो घाँटीमा चाहिँ सेतो चाहिँ एउटा बेल्टहरू हुने त्यस्तो खालको, अनि सिङ चाहिँ हँसिया आकारको हुने यस्तो किसिमको पहिचान भएको छ।
उहुँ,
त्यसको दुध उत्पादनको क्षमता, त्यसको प्रजनन सम्बन्धी रिप्रोडक्टिभ पर्फर्मेन्स भयो, यस्तो सबै हामीले पहिचान गरेका छौँ।
उहुँ,
अब हामीले चाहिँ खास गरी अब दुध उत्पादनलाई हेर्दाखेरि अहिले 900-1000 लिटर एभरेजमा चाहिँ हाम्रो चाहिँ उत्पादनको राम्रो रेकर्ड भएको छ। र यसको चाहिँ उत्पादन त हामीले लुम्लेमा गरेको अनुसन्धानबाट त 300देखि 2300 लिटरसम्म चाहिँ नै हाम्रो रेकर्ड भएको छ यसको उत्पादन।
उहुँ, उहुँ। कुन जातको पशुहरू?
यो लिमे भैँसी, लिमे र पारकोटे भैँसी भन्ने हाम्रो जुन मध्य पहाडी भेगमा पाइने भैँसीको कुरा गरिराखेको छु, त्यस्तो चाहिँ त्यसको चाहिँ पहिचान भएको छ।
हजुर। हजुर, हजुर। उहुँ,
त्यस्तै गरेर पारकोटे भैँसी मध्य पहाडी भेगै भइहाल्यो र हाम्रो सुदूरपश्चिममा पाइने एउटा गद्दी भैँसी भन्ने छ। अब त्यो हेर्दाखेरि अब कुनै खैरो रङको अलिकति कसैको त्यो निधार ठुलो हुने र कोही एउटा टिका जस्तो हुने, तारो जस्तो हुने पनि त्यो पहिचान भएको छ।
उहुँ,
र यसको चाहिँ दुध उत्पादन पनि राम्रो छ, 1200 जस्तो यस्तो हाराहारीमा यसको चाहिँ उत्पादन भइरहेको छ।
उहुँ,
यो सुदूरपश्चिममा पाइने हाम्रो चाहिँ इन्डिजिनियस, हाम्रो चाहिँ स्थानीय नस्लको भैँसी हो।
उहुँ,
त्यस्तै गरी हामीले गाईमा पनि धेरै पहिचान गरेका छौँ।
उहुँ,
जस्तै अब पहाडी गाई भयो, खैला भन्छ, त्यसपछि सिरी गाई जुन यो पूर्वी पहाडको यो ताप्लेजुङ साइडतिर हाम्रो चाहिँ त्यसको चाहिँ उत्पत्ति भनौँ न, ओरिजिन भएको त्यस्तो किसिमको पहिचान भएको छ।
उहुँ,
र खास गरी अब यो नौमुखे गाई भन्छ, आथामी गाई पनि भन्छ।
उहुँ,
अब यो विश्वकै सबैभन्दा सानो गाई हो भनेर पहिचान भएको छ।
उहुँ,
र अर्को लुलु गाई हाम्रो यो मनाङ मुस्ताङ एरियामा पाइने इत्यादि सबै चाहिँ हाम्रो चाहिँ यो अनुवांशिकी स्रोतको हामी चाहिँ पहिचान गर्ने, त्यसको संरक्षण गर्ने कामहरू गर्छौँ।
उहुँ, हजुर।
त्यस्तै गरी अब बाख्रामा जाने भने चार जातका बाख्राहरू हाम्रो चाहिँ पहिचान भएको छ। जस्तै अब हजुरको अब उच्च हिमालमा पाइनेलाई हामी च्याङ्रा बाख्रा भन्छौँ। त्यसपछि गएर त्यसको मिड, त्यसपछि गएर त्यसको चाहिँ तल्लो उच्च पहाडभन्दा तल्लो हिमालय फुट भन्छ, त्यसमा चाहिँ हाम्रो यो सिनाल जातको बाख्राको पहिचान भएको छ।
उहुँ,
त्यस्तै गरेर मध्य पहाडी भेगमा चाहिँ खरी बाख्रा भन्ने पहिचान भएको छ र तराईमा हुने चाहिँ तराई बाख्रा भनेर हामी चार जातका बाख्राहरू चाहिँ हामीले पहिचान गरेका छौँ र त्यसको संरक्षण र प्रवर्धन, त्यसको चाहिँ जातीय सुधार उपयोग पनि हामीले गरिरहेका छौँ।
उहुँ,
त्यस्तै गरी अब भेडामा जानु पर्दाखेरि भेडा पनि चार जातको भेडाहरूको हाम्रो पहिचान भएको छ।
हजुर।
जस्तै उच्च हिमाली भेगमा पाइनेलाई हामीले चाहिँ नै भ्याङलुङ भेडा भनेर पहिचान भएको छ।
उहुँ,
त्यसपछि गएर बरुवाल भेडा भन्छ, त्यसपछि गएर मध्य पहाडी भेगमा पाइनेलाई कागे भेडा भन्छ र तराईमा पाइने भेडालाई चाहिँ लामपुस्रे भेडा भनेर हामीले चाहिँ पहिचान भएको छ।
उहुँ,
त्यस्तै गरेर कुखुरामा अब घाँटी खुइले, साकिने, प्वाखुल्टे यस्ता विभिन्न कुराहरूको चाहिँ हामीले पहिचान गरेका छौँ जातहरू प्रजातिमा।
उहुँ, हजुर।
त्यस्तै गरेर तपाईँको सुँगुरमा जाने भनेदेखि तपाईँको चुवाचे भयो, बामपुड्के भयो, हुर्रा भयो, नाग के अरे नागपुरी भनेर हाम्रो चाहिँ स्थानीय तराईतिर पाइने बङ्गुर सुँगुरहरूको यसरी पहिचान भएर हामी त्यसको संरक्षण, त्यसको सुधार गर्ने कामहरू भइरहेको छ।
उहुँ, उहुँ, उहुँ,
जातको जातीय के अरे हाम्रो अनुवांशिक स्रोतको पहिचान, संरक्षण, त्यसको उपयोगको कुरा गरेँ।
उहुँ, हजुर।
त्यसपछि 2 नम्बरमा गएर हामीले अब त्यसको अब ब्रिडको विकास गर्ने, उपयुक्त जातको चाहिँ नि हावापानीमा हुने त्यसको उत्पादन क्षमता वृद्धि गर्ने, त्यसको जातको विकास गर्ने गर्छौँ। र अर्को 3 नम्बरमा चाहिँ अब हामीले अब रिप्रोडक्टिभ फिजियोलोजी सम्बन्धी त्यसको चाहिँ नि अब प्रजननका प्रविधिहरू, विभिन्न किसिमका वैज्ञानिक प्रविधिहरू छन्, त्यसलाई चाहिँ हामीले उपयोगमा ल्याउनको लागि कसरी ल्याउन सकिन्छ, यसमा के के छन्, जस्तै कृत्रिम गर्भाधानको कुराहरू हुन्छन्। त्यसपछि गएर अहिले त इम्ब्रियोलाई नै तपाईँको ट्रान्सफर गर्ने, एउटा मदरबाट चाहिँ जुन यो जाइगोट बनेको हुन्छ, त्यो इम्ब्रियो बनेको हुन्छ, त्यो इम्ब्रियोलाई नै झिकेर एउटा चाहिँ नै गाई राख्ने त्यस्तो किसिमको प्रविधिहरू पनि हामीले विकास गरेका छौँ। त्यो कामहरू हाम्रो खुमलटारमा हुन्छ।
त्यसैगरी पशुपालक कृषकहरूले विशेष गरी कुन कुन जातका गाई तथा भैँसी पालन गर्दा दुध उत्पादनमा मनज्ञ फाइदा लिन सकिन्छ भन्ने हाम्रो जिज्ञासामा उहाँको सुझाव यस्तो रहेको छ।
उत्पादनको हिसाबले अब एउटा हाम्रो स्थानीय जातको जुन पशुहरू छ त्यसलाई पनि एउटा छनौटको प्रविधि, छनौटको माध्यमले राम्रो जातको, राम्रो चाहिँ त्यसको पर्फर्मेन्स भएको गाई तथा भैँसी भेडा बाख्रा किन नहोस्, त्यो पनि हामीले सेलेक्सन गरेर त्यसको उत्पादकत्व वृद्धि गर्न सकिन्छ।
उहुँ,
अब जुन अब भैँसीको कुरा गर्दाखेरि, दुधको लागि कुरा गर्दाखेरि अब जुन यो अहिले मुर्रा भैँसी अब नेपालमा जुन एकदम बढीको सङ्ख्यामा चाहिँ पाल्ने गरेको छ, मुर्रा जातको भैँसीहरू चाहिँ नेपालमा दुध उत्पादनका लागि राम्रो छ।
मुर्रा जातको भैँसी।
त्यस्तै गरेर जर्सी गाई भयो।
त्यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषदका पशु स्वास्थ्य अनुसन्धान महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर ध्वजराज खनाल। उहाँसँग हामीले पशुमा लाग्ने रोगहरू सम्बन्धी जिज्ञासा राखेका थियौँ। साथै पशु पन्छीबाट मानिसमा सर्ने रोगहरू के कस्ता छन् भन्ने प्रश्नमा उहाँको जवाफ हेरौँ।
अहिलेको विश्वमा अहिले यो एक स्वास्थ्य भन्ने जुन नारा अहिले एकदमै व्यापकता लिइरहेछ, यसमा चाहिँ करिब करिब मान्छेमा हुने 60% रोगहरू जनावरको
हजुर। हजुर, हजुर। हजुर। अहँ,
ओरिजिनबाट हुन्छ भन्ने अहिले विश्व स्वास्थ्य सङ्गठनको आँकडा छ।
हजुर। उहुँ,
र त्यसमा अहिले जस्तो नयाँ नयाँ रोगहरू जस्तो निपा भाइरस जुन हालसालै इन्डियाको केरलामा पनि 17 जना मान्छे हिजोसम्म मरिसके निपा भाइरस, त्यस्तै आएर यो लेप्टोस्पाइरा भन्ने पनि छ ब्याक्टेरियाबाट हुने, त्यस्तै आएर ब्रुसेल्ला, टिबी, एन्थ्र्याक्स, यी विभिन्न खालका रोगहरू जम्मै अहिले मान्छेमा सरिराखेको छ है।
हजुर। उहुँ, हजुर, निपा। हजुर। हजुर। उहुँ,
यिनलाई चाहिँ हामी जुनोटिक रोग पनि भनिन्छ।
हजुर।
र अहिले चाहिँ के छ भन्दाखेरि वातावरणको स्वास्थ्य, पशु स्वास्थ्य र मान्छेको स्वास्थ्य, यी तिनटै कुरा चाहिँ अत्यन्त अन्तर्निहित सम्बन्धित छन् र त्यसैले यसलाई चाहिँ अहिले एउटै स्वास्थ्य भनेर चाहिँ भनौँ विश्व मानसमै एकै नारा दिइराखिएको छ।
उहुँ,
र यसमा चाहिँ यो भेटनेरियनहरूको असाध्यै ठुलो रोल छ। भनौँ न सुरुवातमै अब धेरै रोगहरू हामीले चाहिँ कन्ट्रोल गर्न सकियो भने एक त पशु पनि स्वस्थ हुन्छ र मान्छेमा पनि त्यो रोग सर्न पाउँदैन।
हजुर। मानिसहरू पनि स्वस्थ।
त्यसकारण भनौँ न हामीले चाहिँ यो भनौँ न ह्युमन स्वास्थ्यको चाहिँ डिफेन्स को रोल चाहिँ एकदम राम्रोसँग गऱ्यो भने भेटनेरियनको धेरै ठुलो रोल छ। र त्यही कारणले गर्दा नै भनौँ न युरोपियन राष्ट्रहरू, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत अमेरिकन देशहरूमा चाहिँ भेटनेरियनको योगदानलाई अति सम्मान साथ हेरिन्छ।
हजुर।
र भनौँ न हाम्रो यहाँ त टाइम लाग्ला, पछि होला, तर पनि त्यहाँ चाहिँ पब्लिकले पनि धेरै सम्मान दिन्छ र उनीहरूले पनि धेरै राम्रो काम गरिरहेका हुन्छन्। निपा भन्ने नामाकरण चाहिँ मलेसियाको एउटा गाउँको बाट राखिएको, जब 1998मा त्यतिखेर त्यो निपा भन्ने गाउँमा चाहिँ यो त्यहाँ पनि चाइनिजहरूको पपुलेसन अलिकति बढी छ। चाइनिजहरू पपुलेसन भएको ठाउँमा बङ्गुर बढी पाल्छ र त्यो चाइनिजहरू बसेको ठाउँमा जुन त्यहाँका बङ्गुरहरू चाहिँ यो फ्रुट ब्याट, एक किसिमको चमेरो, यो फलफुल खाने चमेरो चाहिँ जब कन्ट्याक्टमा आयो त्यहाँका ती बङ्गुरहरू पनि बिरामी भए र केही मान्छे पनि बिरामी भए र केही मान्छे पनि त्यहाँ बङ्गुर पनि मरे, मान्छे पनि मरे।
हजुर। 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 चमेरो। अह।
त्यति बेलादेखि यसको नाम चाहिँ त्यो निपा भन्ने गाउँबाट सुरु भएको हुनाले त्यो रोगको नामै निपा भाइरस भन्ने भयो।
निपा भाइरस। हजुर।
र केही वर्ष पहिला बङ्गलादेश लगायत जलपाइगुडी, सिलगढी आसपासमा पनि देखिएको थियो।
हजुर।
त्यतिखेर त्यति ठुलो रूपमा आएको थिएन। अहिले चाहिँ हालसालै केरलामा हिजोसम्म चाहिँ 17 जना मान्छे मरेको खबर आइराखेको छ। यसको कुनै भ्याक्सिन पनि छैन, कुनै स्ट्यान्डर्ड के अरे क्योर पनि छैन। अलिकति हामीले प्रिकसनहरू लिनुपर्छ।
त्यसैगरी हाम्रो विज्ञले बर्खाको समयमा लाग्ने रोगहरूबाट पशुपन्छीलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा सल्लाह तथा सुझावहरू पनि प्रदान गर्नुभएको थियो।
अहिले बर्खाको बेलामा हामीले केही रोगहरू जुन चाहिँ भनौँ न हामीले राम्रो सावधानी अपनाउन सकेन भने चाँडै नै पशुहरू मर्न सक्छ। जस्तो हामीले भ्यागुते भन्ने नाम सुन्ने होला, गाई भैँसीहरूमा असाध्यै छिटो लाग्छ होइन।
हजुर हजुर। भ्यागुते। हजुर हजुर।
भ्यागुते, चरचरे यिनीहरू चाहिँ बर्खाको बेलामा चाहिँ एकदम बढी छिटो फैलिन सक्ने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले समयमै बर्खा सुरु हुनु अगाडि नै त्यसको विरुद्ध भ्याक्सिन पाइन्छ। भ्याक्सिन लगाउन सक्यो भने त्यो उपचार गर्ने कस्ट पनि हामीले बचत गर्न सकियो र जनावरलाई पनि बचाउन सकिन्छ है।
लगाउनु पर्ने हुन्छ।
विशेष गरी भ्यागुते र चरचरे चाहिँ असाध्यै इम्पोर्टेन्ट छन्। र त्यो बाहेक अहिले यो बाढीको सिजनमा यो लेप्टोस्पाइरा भन्ने एउटा ब्याक्टेरिया हुन्छ। त्यो लेप्टोस्पाइरा भन्ने ब्याक्टेरिया चाहिँ त्यो पनि त्यस्तै, त्यसले पनि के गर्छ भने सिधै मान्छेमा बढी जस्तो यो बम्बई, कलकत्ता, कोलम्बो जस्ता ठाउँहरूमा जब ठुलो बाढी जान्छ नि, बाढी गएपछि त्यो बाढीको कारणले गर्दा मान्छेमा पनि त्यो लेप्टोस्पाइरा रोग लाग्छ। मान्छेमा लागेपछि के हुन्छ, सिधै त्यो पहेँले रोग के किडनीलाई ड्यामेज गर्छ है, र बिस्तारै त्यो मान्छे चाहिँ भनौँ न एकदम बिरामी हुनसक्छ।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम हेलो किसान सारांशको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार नै यस कार्यक्रमलाई परिमार्जित गर्दै लाने नै छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको समय सकिसकेको जानकारी दिन चाहन्छु। भोलि फेरि हेलो किसानमा कृषि सम्बन्धी कुनै एक नयाँ विषयवस्तु र अतिथिका साथमा हेलो किसान टिम उपस्थित हुने नै छ। आफ्नो समस्या जिज्ञासालाई फोन मार्फत राख्न नभुल्नुहोला। यहाँहरू सम्पूर्णले जसले हामीलाई हेरेर साथ दिनुभयो, तपाई सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।